नमस्कार दर्शकबिन, हजुरहरू हेर्दै हुनुहुन्छ आइजिभी अनलाइन टेलिभिजन, म मणि तामाङ। दर्शकबिन, आज हामी जोडेका छौँ भारतको पूर्वोत्तर राज्य मणिपुरको काङपोक्पी जिल्ला अन्तर्गत पर्ने यो कालापहाड अप्पर कालापहाडमा छौँ दर्शकबिन अहिले हामी। र हामी आज जुन हजुरहरूले पछाडि हेरिरहनु भएको छ, आज हामी यस शिव मन्दिरमा छौँ र जुन शिव मन्दिर भवनको उद्घाटन साथै मूर्ति अनावरणको जुन कार्यक्रम थियो र उहाँहरूसँग सम्पूर्ण विवरण हामी जान्नेछौँ। भिडियोलाई अन्तसम्म हेरिदिनु होला। सर्वप्रथम त सर हजुरहरू सम्पूर्णलाई आइजिभी अनलाइन टेलिभिजनमा स्वागत छ।
धन्यवाद।
आजको कार्यक्रमलाई लिएर है के के कार्यक्रमहरू थियो र कति दिनको कार्यक्रम थियो, सम्पूर्ण विवरण।
जुन हाम्रो श्री श्री आनन्देश्वर महादेव धाम अपर कालापहाड स्थापना 1955मा स्थापना भएको थियो र त्यसको पुनर्निर्माण कार्य 2022बाट हामीले सुरु गरेको थियौँ र त्यो पुनः कार्य पूर्ण भएको उपलक्ष्यमा हामीले भवन अनिवारण एवं मूर्ति प्राण प्रतिष्ठा समारोह गत दिनाङ्क 26 तारिकबाट सुरु गर्दै आएका थियौँ र आज श्री श्री गोविन्ददेव गिरिजी महाराज स्वामीको करकमलबाट हाम्रो भवन अनिवारण र मूर्ति प्राण प्रतिष्ठा समारोह केही छिन अगाडि भइसक्यो र आउँदै गरेको कार्यक्रम अब हाम्रो भोलि व्रतमण्ड, कुमारी दीक्षा र बेलुका साँझ लक्ष्यवर्तिकाको कार्यक्रम पनि छ। र हामीहरूले जुन यो मन्दिरको जगुरीकरण गर्दाखेरि रिकन्स्ट्रक्सनमा धेरै मणिपुरवासी धर्म अवलम्बीले हामीलाई धेरै सहयोग पुर्याउनु भएको छ। र एक दिन जुन हाम्रो यो मन्दिरको भवन घुम्दै फिर्दै IGB Indradaman Sharmaji, retired lieutenant colonel Nishikantji र हाम्रो समाजसेवक हाम्रो गोर्खाली लिडर खड्का तामाङजी आएर मन्दिरको स्थिति अलिक नाजुक हालतमा देखिँदाखेरि उहाँहरूले यसको रिकन्स्ट्रक्सन गर्नुपर्ने रहेछ भनेर उहाँहरूको आदेश, उहाँहरूको निर्देशनले गर्दाखेरि हामीले सुरु गऱ्यौँ। उहाँहरूको एउटा इन्टरनेसनल सेवा इन्टरनेसनल संस्थाबाट पनि हामीले धेरै सहयोग पायौँ। साथसाथै हाम्रा दाजुभाइ दिदीबहिनीहरू इजरायलमा कार्यरत हुनुभएका गोर्खा दाजुभाइ दिदीबहिनीहरूले पनि हामीलाई धेरै सहयोग पुर्याउनु भएको छ। त्यति मात्रै नभएर सम्पूर्ण गाउँ गाउँ मणिपुरमा गाउँ गाउँमा हामीले गएर हजुरहरूबाट एक एक आनाको सहयोग लिएर हामीले यतिको यहाँ देख्दै गर्नुभएको भवन हामीले यतिसम्म बनाउन सक्यौँ। यतिमा पनि अझै हामीलाई कतिपय कार्यहरू हाम्रो अधुरो छ। इच्छुक कोही हजुरहरूले केही गर्न मन छ, हजुरहरूलाई केही म पनि गर्ने थिएँ भन्ने कोही हुनुहुन्छ भने हामी अझै सहयोगको अपेक्षा राख्दछौँ।
र सर, जुन प्रकारको कार्यक्रम थियो, कति दिनको कार्यक्रम थियो र कति दिनसम्म चल्नेछ यो कार्यक्रम?
यो हाम्रो कार्यक्रम श्री श्री आनन्देश्वर महादेव धाम अपर कालापहाड जुन पूर्ण स्थापना भएर भवन अनिवारण एवं मूर्ति प्राण प्रतिष्ठा समारोह गत दिनाङ्क 26 अप्रिलबाट सुरु भएको थियो र आज हाम्रो जुन कार्यक्रम थियो भवन अनिवारण एवं मूर्ति प्राण प्रतिष्ठा जसमा स्वामीजी श्री श्री गोविन्ददेव गिरिजी महाराज कोष अध्यक्ष श्री राम जन्मभूमि तीर्थ क्षेत्र उहाँको करकमलबाट हामीहरूको आज मूर्ति भवन अनिवारण एवं मूर्ति प्राण प्रतिष्ठा समारोह केही छिन अगाडि हाम्रो भइसकेको छ र आउँदै गरेको कार्यक्रम भोलि हाम्रो वर्तमान कुमारहरूको व्रतमण्ड, कुमारी दीक्षा र सैया लक्ष्यवर्तिकाको कार्यक्रम पनि छ। र हजुरहरू कतै पनि हामीले घर घरमा हजुरहरूलाई निमन्त्रण पत्र पुर्याउने प्रयास त गरेकौँ, तर कतिपय प्रयासमा हाम्रो प्रयासमा केही भुल त्रुटि भयो होला, पुग्न सकेन होला र यही आइजिबी इन्डियन गोर्खा भोइसको मार्फतबाट हाम्रो यसको मार्फतबाट पनि हजुरहरूले निमन्त्रण ठानिदिएर जुन रहेको कार्यक्रम जुन हाम्रो आज भरे पनि भव्य कार्यक्रम छ, भोलि पनि कार्यक्रम छ, पर्सि हाम्रो तिलकपातीको दिन हुनेछ र हजुरहरू आज भोलिको कार्यक्रममा यही मिडियाको मार्फतबाट पनि निमन्त्रण ठानिदिएर यो कार्यक्रममा आइदिनुहुन्छ भन्ने म विनम्र अनुरोध गर्दछु। र सम्पूर्ण फेरि अन्तमा म सम्पूर्ण सहयोगदाताहरूलाई हजुरहरूलाई म मुरी मुरी श्री श्री आनन्देश्वर महादेव धाम कन्स्ट्रक्सन कमिटीको तर्फबाट मुरी मुरी धन्यवाद टक्राउन चाहन्छु। धन्यवाद।
हवस् त सर, धन्यवाद हजुरलाई आफ्नो अमूल्य समय आइजिभी अनलाइन टेलिभिजनलाई दिनुभएकोमा हजुरहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद।
धन्यवाद सर।
र दर्शकबिन, जुन प्रकारले हजुरहरूले जुन चाहिँ अप्पर कालापहाड शिव मन्दिर कमिटीबाट हजुरहरूले सुन्नुभयो र रिकन्स्ट्रक्सन जुन चाहिँ अब चलिरहेको थियो आज सम्पन्न भएको छ र अत्यन्त भाग्यशाली छौँ हामी मणिपुरमा बसोबास गर्ने गोर्खालीहरू, किनभने बाहिर राम मन्दिर जस्तो, राम मन्दिर ट्रस्ट जस्तो मानिसहरू आएर यस क्षेत्रमा आज उद्घाटन गर्नुभएको छ। उहाँको करकमलबाट आज यहाँनिर उद्घाटन भएको छ र मणिपुरमा धेरै प्रख्यात मन्दिरहरू छन्। जुन प्रकारले हजुरहरूले तोरीबारीमा हेर्नुहुन्छ भने 1891मा सुरु भएको मन्दिरहरू छन्। हालैमा हाम्रो काङ्लातुम्बीमा विष्णु तीन पञ्चायन मन्दिरको 100 वर्षकाण्ड मनाइएको थियो र त्यस प्रकारको विभिन्न यो पनि यो जुन पछाडिको मन्दिर छन् शिव मन्दिर, यो 1955मा इस्टाब्लिस भएको मन्दिर रहेछ। यस प्रकारको विभिन्न क्षेत्रमा प्रख्यात प्रख्यात मन्दिरहरू छन् हाम्रो मणिपुरमा र आउने दिनहरूमा त्यो मन्दिरहरू पनि रिकन्स्ट्रक्सन गर्ने उहाँहरूको विचार छ।
सर्वप्रथम त आइजिबी टेलिभिजनलाई हामी तपाईँ यहाँ आएर हाम्रो दुर्गम क्षेत्रमा आएर हाम्रो मन्दिरको कभरेज लिएकोमा हामी कमिटीको तर्फबाट तपाईँलाई धन्यवाद टक्राउँछौँ। अनि एक दुई कुरा भन्छु म यहाँ। हाम्रो जुन मन्दिर पहिला हामी साना हुँदाखेरि परालमा बसेर कीर्तन गर्थ्यौँ, अहिले यस्तो महल बन्यो। यो महल बनेको कारणवश खालि हाम्रो यसमा मेहनत छैन, सम्पूर्ण मणिपुर, भारत या विदेशमा कार्यरत हुनुहुन्छ तपाईँहरू सम्पूर्णको सहयोगमा बन्यो, यतिको बन्यो। तर हामीलाई अझै पनि यो मन्दिर निर्माणमा कोही कमी तपाईँहरूले पनि देख्न सक्नुहुन्छ। तसर्थ हामी सम्पूर्ण धर्मप्रेमी या कोही इच्छुक हुनुहुन्छ भने तपाईँहरूले पनि सहयोग दिन सक्नुहुनेछ। धन्यवाद सर, फेरि पनि धन्यवाद।
हवस् त, धन्यवाद।